आदरणीय महानुभावहरू, नमस्कार। आजको विषय छ महाभारतमा द्रौपदीलाई सभामा ल्याएर चिरहरण गरेको दर्दनाक कथा। यो विषय महाभारत कथाबाट लिएको हो। भिडियो अलि लामो हुने भएकोले यसलाई दुई भागमा विभाजन गरेर प्रस्तुत गरिएको छ। दरबारमा कौरव र पाण्डवहरूका बीचमा जुवा खेल्ने गरिन्थ्यो। यसै क्रममा एकपटक दरबारमा ठूलो जुवाको आयोजना गरियो। जुवाको सुरु सुरुमा युधिष्ठिरलाई जिताउने काम गरियो। त्यसपछिका जुवामा शकुनीका छलले प्रत्येक दाउमा युधिष्ठिरको हार हुन थालियो। शकुनीले छल गरेर धेरै धन सम्पत्तिहरू जित्थ्यो। जुवा खेलमा युधिष्ठिरले सबै धन सम्पत्ति दाउमा राख्छन्। शकुनीले छल गर्दै सबै जित्दै जान्छ। जुवाका सुरुमा पाण्डवहरूको धन सम्पत्ति केही पनि बाँकी रहँदैन। यस प्रकार युधिष्ठिरका 1 लाख तरुणी दासीहरू, 1 लाख दास, 1000 मत्ताहात्ती, 1000 रथ, तित्रा, पञ्ची समान विचित्र वर्गका गन्धर्व देशका घोडा, 10,000 श्रेष्ठ रथ र छडी, तामा र फलामका 400 निधिहरू अर्थात् खजनाले भरिएका पेटीहरू लगायत विभिन्न पशुधन, असङ्ख्य गाईहरू सबै शकुनीले छल गरेर जितियो। जुवाका सुरुमा युधिष्ठिरले एवं प्रकारले नकुल, सहदेव, अर्जुन, भीमसेन र आफूलाई समेत दाउमा राखे र ती सबै छल गरेर शकुनीले जितियो। यतिसम्म कि युधिष्ठिरले द्रौपदीलाई पनि दाउमा राख्छन् अनि शकुनीले छल गरेर द्रौपदीलाई पनि जित्छ। यसरी जुवामा शकुनीले द्रौपदीलाई जितेपछि दुर्योधनले सभामा द्रौपदीलाई लिएर आउन आदेश दिँदै दुर्योधनले भन्छ, दुशासन, तिमी स्वयं द्रौपदीलाई यहाँ समातेर लिएर आऊ। हाम्रा शत्रु पाण्डव यस समय हाम्रा वशमा छन्। उनीहरूले तिमीलाई केही पनि गर्न सक्दैनन्। दाजुको यो आदेश सुनेर राजकुमार दुशासन उठेर खडा भए र लाल आँखा गर्दै त्यहाँबाट हिँडे। महारथी पाण्डवहरूका महलमा प्रवेश गरेर उनले राजकुमारी द्रौपदीलाई यसरी भने, पाञ्चाली, आऊ आऊ, तिमी जुवामा जितिएकी छौ। अब लज्जा छाडेर दुर्योधनतर्फ हेर। कमलका जस्ता विशाल नेत्रहरू भएकी द्रौपदी, हामीले धर्मअनुसार तिमीलाई प्राप्त गरेका छौँ। अत तिमी कौरवहरूको सेवा गर। अहिले राजसभामा जाउँ, हिँड भनेपछि यो सुनेर द्रौपदीको हृदय अत्यन्त दुखित भयो। उनले आफ्नो मलिन अनुहारलाई हातले पुछिन्। फेरि उठेर उनी आर्त अबला त्यतैतर्फ दौडिन् जहाँ बुढा महाराज धृतराष्ट्रका स्त्रीहरू बसेका थिए। तर दुशासन पनि रोषले गर्दै बडो वेगले उनका पछि पछि दौडियो। दुशासनले महाराज युधिष्ठिरकी पत्नी द्रौपदीका लामा लामा लहराउँदा केशहरू समातेर घिसार्न थालियो। यसरी द्रौपदीलाई दुशासनले पाण्डवहरूका पराक्रमको अवहेलना गरेर बलात्कारपूर्वक समातियो। लामा लामा केश भएकी द्रौपदीलाई दुशासनले ती बिचरी आर्त अबलालाई अनाथलाई झैँ घिसार्दै सभामा लिएर आयो। जसरी वायुले केराका थाम हल्लाई हल्लाई निहुर्याउँछ, त्यसरी नै उनले द्रौपदीलाई बलपूर्वक तान्न थाल्यो। दुशासनको खिचाइले द्रौपदीको शरीर निहुरियो। द्रौपदीले भनिन्, ए मन्द बुद्धि दुष्टात्मा दुशासन, म रजस्वलामा छु। यस्ता अवस्थामा मलाई सभामा लैजानु अनुचित हो। यो सुनेर दुशासन तिनका काला काला केशहरू अझ जोड जोडले समात्दै लछार पछार गर्दै घिसार्न थाल्यो। द्रौपदीले आफ्नो रक्षाका लागि भगवान श्रीकृष्णलाई पुकार्न थालिन्। द्रौपदीलाई घिसार्दै दुशासनले भन्न थाल्यो, द्रौपदी, त रजस्वला एक वस्त्रा अथवा नाङ्गिनी किन नहोस्, हामीले तँलाई जुवामा जितेका हौँ। अत त हाम्री दासी भइसकेकी छेस्, यसैले अब त हाम्रा इच्छाअनुसार दासीहरूसँग बस्नुपर्छ। त्यस समय द्रौपदीका केश फिजिएका थिए। दुशासनले झड्कारेकाले तिनको आधा वस्त्र पनि खुस्किएर खसियो। तिनी लाजले भुतुक्कै भइन् र भित्रभित्रै क्रोधले निरस भइरहेकी थिइन्। त्यही अवस्थामा द्रौपदीले सुस्तरी भन्न थालिन्, अरे दुष्ट, यस सभामा शास्त्रहरूका विद्वान, कर्मठ र इन्द्र समान तेजस्वी मेरा पिता सर सबै गुरुजन बस्नु भएको छ। म उहाँहरूका सामु यस्ता रूपमा खडा हुन चाहन्न। क्रूर कर्मा दुराचारी दुशासन, त यस प्रकार मलाई नतान, मलाई वस्त्रहीन नबना। इन्द्र आदि देवता पनि तेरो सहायताका लागि आए पनि मेरा पनि राजकुमार पाण्डव तेरो यो अत्याचार सहन सक्ने छैनन्। धर्मपुत्र महात्मा युधिष्ठिर धर्ममा स्थित छन्। धर्मको स्वरूप बडो सूक्ष्म हुन्छ। सूक्ष्म बुद्धि भएका धर्म पालनमा निपुण महापुरुष नै यसलाई बुझ्न सक्छ। म आफ्नो पतिका गुणहरू छाडेर वाणीद्वारा उनका परमाणु तुल्य सानोभन्दा सानो रोष पनि भन्न चाहन्न। त यी कौरवहरूका बीचमा म रजस्वला स्त्रीलाई तानेर लग्दैछस्। यो अत्यन्त पापपूर्ण कृत्य हो। म देख्छु यहाँ कुनै पनि मनुष्य तेरो यस कुकर्मको निन्दा गरिरहेका छैनन्। निश्चय नै यी सबै मानिस तेरा मतमा लागेका छन्। अहो, धिक्कार छ। भरत वंशका नरेशहरूको धर्म निश्चय नै नष्ट भएको छ तथा क्षत्रिय धर्म जान्ने मानिस यी महापुरुषहरूको सदाचार पनि लुप्त भयो। किनभने यहाँ कौरवहरूको धर्म मर्यादाको उल्लङ्घन भइरहेको छ। तापनि सभामा बसेका सबै कुरुवंशी चुपचाप हेरिरहेका छन्। यस्तो प्रतीत हुन्छ द्रोणाचार्य, पितामह भीष्म, महात्मा विदुर तथा राजा धृतराष्ट्रमा अब कुनै शक्ति रहेन। त्यसैले त यी कुरुवंशका ठुला बडा महापुरुष राजा दुर्योधनको यो भयानक पापाचारतिर दृष्टिपात गर्दैनन्।
मेरो यस प्रश्नको सबै सभासदहरूले उत्तर दिउन्। राजाहरू, तपाईहरूले के बुझ्नुभयो? धर्मअनुसार म जितिएकी हुँ वा होइन भनेर द्रौपदीले आफ्नो विचार सभामा व्यक्त गर्नुहुन्छ। यस प्रकार करुण स्वरमा विलाप गर्दै द्रौपदीले क्रोधमा आएर आफ्ना पतिहरूतिर कर्के नजरले हेरिन्। पाण्डवहरूका अङ्गभङ्गमा क्रोधको अग्नि व्याप्त भएको थियो। राज्य, धन तथा मुख्य मुख्य रत्नहरू हारेर पनि पाण्डवहरूलाई उति साह्रो दुःख भएको थिएन जति द्रौपदीका लज्जा एवं क्रोधयुक्त कटाक्षपातले भएको थियो। द्रौपदीले आफ्ना दीन पतिहरूतर्फ हेर्दै गरेको देखेर दुशासन तिनलाई बडो बेगले झकझक्याउँदै जोड जोडले हाँस्दै दासी भन्दै पुकार्न लाग्यो। त्यस समय द्रौपदी मूर्छित जस्तै भइरहेकी थिइन्। कर्ण बडो प्रसन्न भए। उनले खितखिताएर हाँस्दै दुशासनको भनाइको बडो प्रशंसा गरियो। सुबल पुत्र गान्धार राज शकुनीले पनि दुशासनको अभिनन्दन गरे। त्यस समय त्यहाँ जति सभासद उपस्थित थिए उनीहरूमा कर्ण, शकुनी र दुर्योधनलाई छाडेर अन्य सबै मानिसहरूलाई सभामा यस प्रकार घिसारेर ल्याएकी द्रौपदीको दुर्दशा देखेर बडो दुःख भयो अनि धेरैका आँखा रसाए। वास्तवमा जुवा खेल्दाको परिणामले ल्याएको यो विपत्ति सही नसक्नुको थियो। द्रौपदीका 5 पतिहरूको शिर झुकिरहेको थियो। सभामा द्रौपदीको हुनसम्मको बेइज्जत भइरहेको थियो। यस्तै यस्तै घटनाक्रमले महाभारत युद्धको तयारी भइरहेको थियो। आदरणीय महानुभावहरू, यसपछिको भागमा द्रौपदीको करुणायुक्त स्वरमा भनिएका कुराहरू र भगवान श्रीकृष्णले रहस्यमय ढङ्गले दिएको वरदान यसपछिको भिडियोमा प्रस्तुत गर्नेछु। हेर्न नभुल्नुहोला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। कृपया लाइक, सेयर, सब्सक्राइब गरेर सानो सहयोग गरी साथ दिन नभुल्नुहोला। तपाईँको जीवन सुखमय हुन सकोस्। धन्यवाद। नमस्कार।